हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई। आज भने हाम्रो दाईको बिहेमा हामी पुरै जन्दी लाग्दैछौँ। तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। उहाँहरू पनि
दाइको बिहेमा जन्दी पाराको है।
हामी नि जन्दी पाराको
हो ल चिनमा त
काम जारी भइरहेछ नि।
लाने हो दोस्रो लिन हो।
ल दोस्रो
तासिम।
ल बच्चा ल भाउजूलाई लिन आएको हामी।
आज हामी अति नै खुसी छु, धेरै छु, रमाइलो छु।
यति नै
आज दुला रानी पाउँछ भन्ने हामी ढुक्क तरिकाले हामी मुस्कान सहित आएको छु।
बाहिर कुरिरहेको छैन, ढोकामा कुरेर
उभिएर हेर्छ है,
एकदम
कहिले आउला हाम्रो बुहारी हेर्ला भनेर एकदम खुसी भरे बसिरहेको छ। हेरेको आएन हाम्रो बुहारी।
अब आउनुहुन्छ समय मिलाएर।
भाउजू लिनलाई तयारी सालीहरू पनि छ भने यसो आँखा झिम्काउनु पर्यो भनेर
बसेको छ।
हो, चस्मा लगाएर
चस्मा माथि गरिरहेको छु है।
हेऱ्यो भने 5 मिनट
हो।
यसरी नै आउँछ भनेर।
के भन्नु दाइ?
आमाहरू नि हात हल्लाइरहेछ भने हाम्रो छोरीको पालो नि यस्तै होला केही समयपछि भनिरहेछ।
पुरा हो।
हो नि दिदीबहिनीहरू है।
हो, हामी त यस्तो रारले आएको
त्यस्तै रारले आएको, हामी नि यस्तै रारले आयो।
भाउजू नआएर हामी चाहिँ फोटो खिच्दैछ है, फोटो ऊ भाउजूको पर्खाइमा।
चाङचुङ या किन जातो
चाहिँ भाउजूको पर्खाइमा भाउजूको यत्तिका वेटिङ। वेटिङ वेटिङ। ल किन ल।
ल ल ल ल च्याम्पे सर रे।
हेलो होइन
यहाँबाट।
रहेको छ। तपाईँ सबैजनालाई यो खाँदिनो ख्रिस्टको मण्डलीको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम अन्तरात्मादेखि नै एकदम सुस्वागतम सुस्वागतम सुस्वागतम। ताली पुगेन है, ताली आयो। र दुलहा र दुलहीभित्र प्रवेशको कार्यक्रम जारी रहेको छ। है, सबैजना जोरदार तालीले आजको दुलहा र दुलहीलाई मण्डली भवनभित्र प्रवेश गराउन दिएको म अनुरोध गर्न चाहन्छु। यो परमेश्वरको इच्छा छ।
को माध्यमबाट तपाईँ र मेरो पनि भेट भयो। परमेश्वरलाई धन्यवाद दिने मौका पनि जुट्यो। हामी परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दिनँ।
तपाईँहरू के अरे एकदम यो विवाह गर्नलाई एकदम खुसी होला र खुसी हुनुपर्छ। यसरी विवाहमा चाहिँ तपाईँको यो समयमा यसरी उपस्थित हुनलाई अत्यन्तै गाह्रो हुन्छ है, यो चाहिँ याद गर्नुहोस्। विवाह किन गर्ने, कसरी गर्ने भन्ने विषयहरूमा हामी छोटकरी वचनबाट हामी हेर्नेछौँ। 11 भइसकेको छ, सकेसम्म छिटो तपाईँहरू अगाडि होला भन्ने म अनुरोध गर्न चाहन्छु। आजको यो वचन यो विवाह सम्बन्धी नै हामी जानेछौँ। हरेक मानिसको आफ्नै पति होस् र हरेक स्त्रीले पनि आफ्नै पति तपाईँ घुँडा टेक्नुहोस् उहाँको अगाडि। तपाईँको जुन त्यो मण्डली एउटा विश्वासी साथी बसेर चाहिँ तपाईँ दुईजना शिरमा हात राखेर प्रार्थना गरिदिनु हुनेछ, त्यो नै विवाह हो। जाँदाखेरि के भन्यो त? बुवाहरू आमाहरू सबैले भन्दै जाँदाखेरि चाहिँ आमा बुवाले के भनेको छ त? यहाँ अलिक माथि पढाए थाहा पाउँछ कि ऊ छिप्याएको छ भन्छ कि ऊ छिप्याएको छ, उमेर छिप्याएको छ। र जब उसलाई नै सोध्नुहोस् भन्छ कि उसलाई नै सोध्नु रहन्छ होइन र? यो कहिले नछुट्नु भने तपाईँ माथि तपाईँ उनीहरूको 4 देखि 6 सम्म हेर्नुहोस् न, तपाईँको त्यहाँ बनाएको छ। तपाईँको कुनै कारणले पनि।
बहिनीलाई म पछि सोध्छु, खुसी हुनुहुन्छ? अघि जलमलले भन्दै हुनुहुन्थ्यो विवाहकरणको दिन ढुक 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 भएको थियो। हामी ढुकढुक हुनुपर्छ। बिस्तारै बिस्तारै हाम्रो कार्यक्रम आशिषमय हुँदैछ। उहाँहरू प्रवेश भइसकेको छ। अबलाई भने उहाँहरू साँच्ची नै विवाह बन्धनमा बाँधिन गइरहनु भएको छ। म उहाँहरूलाई साक्षी दिनको निम्ति उपस्थित तपाईँ सबैजनामा एउटा प्रश्न राख्न चाहन्छु। उपस्थित सबै कोही कसैबाट उहाँहरू दुईजना पवित्र बिहा हुन सक्दैनन् भन्ने कारण सहितका केही तर्क छन् भने तपाईँहरूले आफ्नो कारण सहितको तर्क राखिदिन सक्नुहुनेछ। उहाँहरू विवाह हुन नसक्ने केही कारण छ भने तपाईँले भन्नुहोला। जोसँग छ त्यो व्यक्तिले भन्न पाउनुहुनेछ। यो समय तपाईँहरूको लागि 1 मिनट हुनेछ। आज पनि ताली ताली, आज पनि ताली ताली बजाउनु, जोडको ताली है। वैवाहिक बन्धनमा बाँधिने गर्ने सम्हालेको व्यक्तिको हैसियतले म यहाँहरूको सामु उहाँहरूलाई श्रीमान श्रीमती भएको।
र समयको मध्यनजर गर्दै हामीले समयको अभावको कारणले हामीले केही सीमित नामलाई हामीले यहाँ टिपेका छौँ। त्यसले गर्दाखेरि म नाम भन्नेछु। र आजको यो पवित्र विवाहको समयमा आजको यो शुभकामना सन्देश अथवा आशिषको सन्देश दिनुहुनका निमित्त र छोटो 2 मिनटमा आफ्नो र सबैले भाइलाई एकदम जोरदार तालीले स्वागत गरिदिनु होला।
यहाँलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानोलाई जय मसीह। खदिदो ख्रीष्ट मण्डलीको निमन्त्रणलाई। ल अहिले चाहिँ उपहार दिँदै हुनुहुन्छ है दुलाहा र दुलाही पक्षले।
अझै मेमे सिंहराम तामाङ, मेमे सिंहराम तामाङ।
ल भाउजू भित्राउँदै है घरभित्र।
ताङले दक्षिणा दिनु पर्यो।
त्यति भयो, निकाल्दै हुन्छ।